7 बजिसकेछ।
यो हो मानबहादुर। घरदेखि टाढा काठमाडौँ सहरमा ऊ एक्लै बसिरहेको छ। आउनुस्, बाँकी कथा हामी आफै हेरौँ। ओहो, कलेज जाने बेला नि भइसक्यो। अरे, कस्तो थाकियो।
हेलो, हजुर बाबा। के गर्दैछस् बाबु? सन्चै छस्? के गर्नु बा, यत्तिकै बसिरह। के गर्नु भएको त नि हजुरले? सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु म पनि। भर्खरै गोठको धन्दा भ्याएर बसिरहेको।
ए, ल ल बाबा, फोन राखेँ अहिले।
ल ल हुन्छ, टाइममा पकाएर तातो तातो खा, चिसो लाग्ला फेरि।
ल ल हुन्छ।
ओहो, कस्तो भोक लागेको। अब फेरि खाना बनाउनु पर्ने। लुगा पनि आफै धुलाऊ, खाना पनि आफै पकाऊ, बाहिर पनि आफै जाऊ। ठुक्क यो एक्लो जिन्दगी। यसरी भएन। घरमा भनेर बिहेको कुरा चलाउन लगाउनु पर्यो।
मजा।
चट्ट बिहे गरेपछि त बिहान बुढीले चिया लिनुस्, एकछिनपछि खाना खान आउनुस् है, क्या मजा हुन्छ, साह्रै रमाइलो हुन्थ्यो।
सुनिस्यो त, चिया खान उठिस्यो न?
त्यही टेबलमा राख्दैन।
ल, यो टेबलमै छ है चिया। छिटो उठेर फ्रेस हुनु, अब खाना खानुपर्छ। अफिस जान नि ढिला हुन्छ अहिले फेरि।
मक्ख छ केटो बिहे गर्ने सोचले, तर त्यस्तो होइन।
तर
हुँदैन, अहिले बिहे गरेर हुँदैन। न मेरो कमाइ छ, न उमेर नै पुग्या छ। अहिले बिहे गरेर के हार्ने हो? साह्रै महँगो पो पर्छ हौ मलाई त। बरु लुगा पनि आफै धुन्छु, खाना पनि आफै बनाउँछु, सबै काम आफै गर्छु। आफ्नो काम आफैले गरेको राम्रो हो, त्यही गर्छु। केटोले बुद्धि पुर्यायो कि जस्तो लाग्यो। अहिले मानबहादुर तरकारीमा हाल्ने नुन किन्न पसल जाँदैछ।
Thank You so much for watching and please don't forget to subscribe my channel and share my videos.